के तपाईँ विदेश जाँदै हुनुहुन्छ र तपाईँको एजेन्सीले फाइनल फ्लाइटको लागि तपाईँलाई काठमाडौँ बोलायो? त्यस्तो हो भने तपाईँ घरबाट निस्किनुभन्दा अगाडि यो काम गर्नुहोस्। घरबाट निस्किनुभन्दा अगाडि तपाईँको श्रम भएको छ कि छैन त्यो अनिवार्य चेक गर्नुहोला। यदि तपाईँको श्रम स्वीकृति लिएको छैन भने तपाईँले जान पाउनुहुन्न। तपाईँ घरबाट काठमाडौँ जानुहुन्छ र काठमाडौँमा होटलमा बसेर तपाईँले पैसा खर्च गर्नुभन्दा तपाईँले पहिला घरमै बसेर श्रम स्वीकृति चेक गरेपछि मात्रै गएको राम्रो। आउनुहोस्, आजको यस भिडियोमा हामीले श्रम स्वीकृति कसरी चेक गर्ने यो सिकौँ। अब जाउँ डेस्कटपको स्क्रिनतर्फ। सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजरमा आउनुहोस्। क्रोम ब्राउजरमा यहाँ लिङ्क दिएको छ fiems.dop.gov.np थिच्नुहोस्। यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यो लिङ्क क्लिक गरेर तपाईँ जान सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, यस्तो आयो भने क्लिक हेयरमा क्लिक गर्ने, त्यसपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। त्यसपछि लगइनमा थिच्नुहोला। लगइनमा थिचिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस्, पासपोर्ट नम्बर आएको छ। यहाँ आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। म यहाँ ऱ्यान्डमली एउटा पासपोर्ट नम्बर युज गर्छु। पासपोर्ट नम्बर राखिसकेपछि अब हेर्नुहोस्, यहाँ यस्तो नेक्स्ट छ, नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, पासवर्ड भनेको छ। यहाँ पासवर्ड प्राय 1 हुन्छ। 1ले काम गरेन भने 1234 राख्नुहोला। त्यो काम गरेन भने 123 राख्नुहोला। त्यो पनि काम गरेन भने तपाईँले आफ्नो एजेन्सीलाई सोध्नुहोला मेरो पासवर्ड के हो भनेर। यदि एजेन्सीले पासवर्ड दिएन वा बताउन अलिकति हिचकिचायो भने आई बटनमा हेर्न सक्नुहुन्छ पासवर्ड कसरी रिसेट गर्ने, यो भिडियोको लिङ्क दिएको छु। त्यो भिडियो हेरेर तपाईँले आफ्नो पासवर्ड रिसेट गर्नुहोला। अब जाउँ अगाडिको प्रोसेसतर्फ। अब पासपोर्ट यहाँ राखेँ, त्यसपछि साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि इन्टरफेस यस्तो आउँछ। हेर्नुहोस्, हाम्रो इन्टरफेस यस्तो आयो। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ टाइप रिएन्ट्री लेखेको छ। यो यतापट्टि बायोमेट्रिक इन्सुरेन्सहरू लेखिएको छ, के के हामीले पुरा गरेका छौँ। र लेफ्ट साइडमा हेर्नुहोस्, देशको नाम, पासपोर्ट नम्बर र हामीले कुन काममा जाँदैछौँ त्यो राखिएको हुन्छ। अब सबैभन्दा पहिला लेफ्ट साइडमा हेरौँ। यहाँ हेर्नुहोस्, नाम छ, त्यसपछि पासपोर्ट नम्बर त भइहाल्यो, त्यसपछि कन्ट्री, कुन देशको लागि हामी जाँदैछौँ यहाँ कन्ट्री लेखेको छ, त्यसपछि कम्पनीको नाम छ, त्यसपछि स्किल छ। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, एफआइडी र सबमिसन नम्बर यो आइडीमा छैन, किनभने यो मान्छेले नेपालमा एसएसएफ लागू गर्नुभन्दा अगाडि नै विदेश गएको हो, त्यसपछि गएको छैन वा त्यो देशमै नै रहेको छ। श्रम स्वीकृति त्यसपछि लिएको छैन। श्रम स्वीकृति लिएको डेट भनेको यहाँ हेर्नुहोस्, कहिले छ, 2022 8 महिना 24 तारिकको दिन लिएको हो। उहाँको चाहिँ 2024 8 महिना 23मा सकिएको छ, 2 वर्षको हुन्छ म्याद। यो मान्छेले सायद स्वदेश फर्केको छैन होला, यदि फर्केको भए पनि फेरि विदेश नगएको अवस्था हुन सक्छ। त्यो ठ्याक्कै यसले यही बताउँछ। अब हेर्नुहोस्, यहाँ तपाईँको एसएसएफ आइडी छैन, तर अहिले एसएसएफ भनेको अनिवार्य गरेको छ। यहाँ तपाईँको एसएसएफ नम्बर आउँछ र सबमिसन नम्बर पनि यहाँ आउँछ। त्यसपछि यहाँ हेर्नुहोस्, टाइप रिएन्ट्री। यदि तपाईँ पहिला नै विदेश जानुभएको थियो, त्यसपछि पुनः तपाईँले एजेन्टको मार्फतबाट फेरि अर्को देश जाँदै हुनुहुन्छ भने तपाईँको इन्टरफेस यस्तै देखाउन सक्छ। अब यहाँ हेर्नुहोस्, यहाँ पुरानो कम्पनी लेखिएको छ। तपाईँले पुरानो कम्पनी हो कि नयाँ कम्पनी हो यो यहाँ चेक गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के छ भने एप्रुभल डेट 2022 8 महिना 24। तपाईँलाई थाहा हुन्छ, तपाईँ त्यो दिन विदेशमा हुनुहुन्थ्यो कि नयाँ कम्पनी एड गर्नुभएको। यहाँ हेर्नुहोस्, यहाँ टाइप रिएन्ट्री लेखेको छ। तपाईँले नयाँ कम्पनीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यहाँ रिएन्ट्री देखाउँदैन, तपाईँको न्यू देखाउँछ, यहाँ न्यू एन्ट्री भनेर देखाउँछ। त्यसपछि आयो यता बायोमेट्रिक छ, यहाँ हेर्नुहोस्, त्यसपछि वेलफेयर छ, त्यसपछि इन्सुरेन्स छ, त्यसपछि एसएसएफ आइडी, तर यहाँ एसएसएफ आइडी छैन। अब तपाईँले यति चेक गरिसकेपछि यहाँ तपाईँको श्रम स्वीकृति भएको छ कि छैन यति चेक गरेपछि तपाईँले विदेश जाँदा उपयुक्त होला। तपाईँले जानुभन्दा अगाडि यति काम यति चेक गर्नुभयो भने र त्यही पनि तपाईँलाई एजेन्टले बोलाएको बोलाइ गर्यो भने तपाईँले मेरो श्रम स्वीकृति खै त भएको भनेर प्रश्न गर्न सक्नुहुन्छ। त्यो प्रश्न तपाईँले गर्नुभयो भने एजेन्सीले तपाईँ छलाक भएको बुझ्छ र तपाईँको काम छिटो गर्छ वा तपाईँलाई ठग्दैन। हस्, धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस् त फेरि भेटौँ अर्को नयाँ भिडियोमा।